सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि एउटा एकदमै जस्तो जानकारी दिन खोजिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो बारीमा प्रशस्त मात्रामा फलेको सेतो जिरे खुर्सानी भनेर भन्ने गर्छ। यसलाई चाहिँ जस्तो अहिले चाहिँ हजुरहरूले हेर्नुभयो भने पहिला पहिला आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि यति धेरै मात्रामा चाहिँ यो आफै फलेको आफै हुर्केको देखिन्थ्यो र अहिले चाहिँ यो विशेष गरी हराउँदै गएको, लोप हुँदै गएको अवस्थामा पनि छ हाम्रो एरियातिर है साथीहरू। हजुरहरूकोतिर छ कि छैन यो जिरे खुर्सानी के छ त्यो पनि हजुरहरूले चाहिँ थोरै कमेन्टमा चाहिँ खुलाइदिनु होला। र त्यसै गरी साथीहरू मैले भन्न खोजेको के भन्दाखेरि जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यो जस्तो अरू खुर्सानीभन्दा अत्याधिक मात्रामा चाहिँ पिरो हुने पहिलो नम्बर, र दोस्रो नम्बर यसलाई यो आफै न यसलाई मल हालेको न यसलाई कुनै पनि विषादी हालेको, आफ्नै तरिकाबाट यसरी चाहिँ प्रकृतिलाई जितेर चाहिँ यसरी यति राम्रो तरिकाबाट फलेको छ हेर्नुहोस् दोस्रो कुरा। र तेस्रो कुरा खाँदाखेरि पनि एकदमै स्वादिलो छ। र चौथो कुरा भनेको जस्तो खाइसकेपछि भोलि बिहान हजुरहरूको चाहिँ अलिकति त्यो बिहान पख चाहिँ अलिकति पोल्ने यताउति हुने काम चाहिँ हुँदैन। हेर्नुहोस् एकदमै फ्रेस तरिकाबाट चाहिँ यो हामीले युज गर्न सक्छौँ। र यो जस्तो अहिले चाहिँ के छ भन्दाखेरि लोकल जुन चाहिँ लोकल प्रडक्टहरू उत्पादन गर्ने केसहरूमा यो चाहिँ एकदमै राम्रो तरिकाबाट बिक्री वितरण भएको पनि पाइन्छ साथीहरू। त्यही भएर हामीले के गरौँ भन्दाखेरि जस्तो हाइब्रिडहरू, ग्रोथ हार्मोनहरू युज गरेका ती जुन चाहिँ खुर्सानीहरू छन्, ग्रोथ हार्मोन युज गरेका ती जुन तरकारीहरू छन् तिनीहरूलाई भन्दा पनि यसरी नेपालकै रही खाने जातहरूलाई जुन चाहिँ हेर्नुहोस् न यी दबाई जो हालेका छैन, औषधि जो हालेको छैन, यति मजासँग फलेको छ यो, यिनीहरूलाई प्रोत्साहन दिने काम पनि हामीले गरौँ। एउटा खेतमा अथवा कुनै तपाईँहरूले तरकारी खेती गर्दै हुनुहुन्छ अथवा केही गरिराख्नु भएको छ भने त्यसैको कुनै साइडमा चाहिँ त्यो पनि गऱ्यौँ भने यसको जस्तो अर्कोको भन्दा यसको अझ धेरै पैसा चाहिँ पर्ने गर्छ साथीहरू। यो तपाईँहरूले जस्तो विभिन्न यो अर्ग्यानिक तरकारीहरू बेच्ने अथवा गाउँघरको तरकारीहरू बेच्ने ठाउँमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई जिरे खुर्सानी भन्ने गर्छ। योभन्दा अझ सानो हुन्छ, यो चाहिँ त्योभन्दा अलिकति ठुलो खालको हो। र यसरी चाहिँ हामीले यो जुन चाहिँ घरमा चाहिँ यसरी यो रही खाने जिरे खुर्सानी चाहिँ यसरी संरक्षण गरेर चाहिँ राखेका छौँ है त साथीहरू। हेर्नुहोस् त।